काठमाडौँमा यो जाडो बढे लगत्तै लोड बढ्नु त स्वाभाविक हो, लोड बढ्छ नै। अहिले चाहिँ मेजर समस्या अस्तिको पानी परेको बेलामा ट्रान्सफर्मरहरू ओभरलोड भएको समस्या, जुन वितरण ट्रान्सफर्मर घरको नजिकै अगाडि राखेको ट्रान्सफर्मरले हामीले 50-60वटा पनि दिएको हुन्छ, 20-30वटा पनि त्यो लोड हेरेर दिइरहेका हुन्छौँ। अब अचानक त्यो 200 केभीको ट्रान्सफर्मर भनेको करिब 180 मेगावाट किलोवाट जति मात्रै सप्लाई दिन्छ। त्योभन्दा बढी लोड हरेक घरले एसी राख्न थाल्यो, हिटर अचानक बल्यो भने त्यो लोड ओभरलोड हुने हो। ट्रान्सफर्मर ओभरलोड भएर कुनै ट्रान्सफर्मर जलेको, कुनै ट्रान्सफर्मरमा एमसिसिबी ट्रिपिङ भएको, त्यसले गर्दाखेरि केही समयलाई तत्कालको लागि त्यो धेरै ठाउँमा आयो भने हामीलाई त्यो ट्रान्सफर्मरहरू रिप्लेस गर्नलाई पनि केही समय लागेको हो। र केही फिडरहरूमा पनि आगलागी पनि भयो। जस्तो सिंहदरबारभित्रको फिडर एउटा चाहिँ आगलागी भयो। आगलागी भएर करिब करिब त्यो हामीलाई मर्मत गर्नलाई एक दिन लाग्यो, चाहिँ पुरा मर्मत गर्न। त्यसले गर्दा होल अनामनगरदेखि यो दिल्ली बजार एरिया चाहिँ मा समस्या आयो। र केही ठाउँमा चाहिँ ट्रान्सफर्मर पछि पनि हाम्रो जुन केबलहरू जान्छ, घर घरमा जान्छ, त्यो केबलहरू चाहिँ मा आगलागी भएको ले गर्दा त्यो केबल फेर्नलाई केही समय लाग्यो। त्यसले गर्दाखेरि त्यो एरियाको सप्लाई गर्नलाई हामीलाई अलिक टाइम लाग्यो। हिउँदयाममा लोड बढ्ने हुनाले बर्खायाममा हाम्रो 50% लोडिङमा मात्रै भएको ट्रान्सफर्मर अहिले चाहिँ ओभरलोडिङ भएको अवस्थाहरू छन्। त्यो हामी चेन्ज गर्छौँ, चेन्ज गरिरहेछौँ। चेन्ज गर्नलाई केही समय लाग्ने हुन्छ। त्यो चेन्ज गर्ने बेलामा फेरि त्यो ट्रान्सफर्मर मात्रै चेन्ज गर्ने सक्ने स्थिति हुँदैन। त्यो फिडरकै लाइन काट्नुपर्ने हुन्छ। हामीले त्यो लाइन काटेर अनि त्यो 4-5 घन्टा चेन्ज गर्नलाई टाइम लाग्ने हुनाले पनि त्यो एरियामा डिस्टर्बहरू हुन्छ। त्यो समस्याहरू भएको करिब 50वटा जति ट्रान्सफर्मरमा, 50देखि 60वटा ट्रान्सफर्मरमा, स्पेसल्ली इमाडोल एरियामा, ललितपुरको हाम्रो यो हाम्रो लगनखेल शाखा अन्तर्गतको इमाडोल एरिया र त्यो आसपासका क्षेत्रमा र यो बानेश्वर एरियाको करिब 20-30वटा ट्रान्सफर्मरमा र यो रत्नपार्क एरियाको यो हाम्रो केही ठाउँहरूमा, जुन कालधारा एरिया र यो महाराजगञ्ज एरियाको केही 20-30वटा ठाउँमा चाहिँ समस्या आएको थियो। त्यो समस्यालाई हामीले तत्काल चाहिँ समाधान गर्नको लागि टिम मोबिलाइज गऱ्यौँ। तर एक दिन चाहिँ पानी पनि रातभरि नै पऱ्यो, दिनभरि नै पानी परेको हुनाले हाम्रो चाहिँ मोबिलाइज भएको टिम पनि पानीमै रुझेर पनि काम गऱ्यौँ। अहिले प्राय सबै ट्रान्सफर्मरहरू आज बेलुकासम्ममा सबै नै चेन्ज हुन्छ। आजदेखि त्यो समस्या आउँदैन भन्ने मलाई लाग्छ। एक दुई ठाउँ आयो भने हामी तत्काल समाधान गर्छौँ। धेरै ट्रान्सफर्मरहरू हामी बाहिरबाट ल्याइरहेछौँ, यहीँ भएको ट्रान्सफर्मरहरूलाई पनि युज गरिरहेछौँ, प्रयोग गरिरहेछौँ, मर्मत गरेको ट्रान्सफर्मर पनि युज गरिरहेछौँ। त्यो समस्या छैन। र फिडरहरू ओभरलोड हुने कामलाई पनि हामीले फिडरहरू सेयरिङ गर्ने, कुनै फिडर ओभरलोड भयो, कुनै सबस्टेसन ओभरलोड हुन थाल्यो भने अर्को सबस्टेसनबाट दिने कामहरू, फिडरलाई पनि सेयरिङ गर्ने कामहरू भइरहेको हुन्छ। र एलडिसीले आफ्नो हिसाबले म्यानेजमेन्टहरू बेलुका पिक टाइममा, अरू टाइममा त समस्या छैन, एलडिसीले चाहिँ सबै म्यानेजमेन्टहरू गरिरहेको हुन्छ। दीर्घकालीन रूपमा काठमाडौँमा अब 2000 मेगावाटको चाहिँ डिमान्ड आयो भने पनि हामी सप्लाई गर्न सक्ने स्थितिमा हुने गरेर करिब 9वटा सबस्टेसन थप्दैछौँ काठमाडौँभित्र। काठमाडौँ वरिपरि 220 केभीको रिङ बनाउनुपर्छ। अब लङ टर्ममा काठमाडौँमा 2000 मेगावाट 3000 मेगावाट आयो भने पनि सप्लाई हुने हिसाबले बनाउनु पर्ने कामहरू अहिले दीर्घकालीन कामहरू पनि अगाडि बढिरहेको छ। यो सहमति सडक विभागबाट सहमति नभएसम्म हामीले गर्न सक्दैनौँ र खानेपानीसँग पनि एउटा कोअर्डिनेसन गर्नुपर्ने हुन्छ। र भित्रभित्र केही ठाउँहरूमा मात्रै अन्डरग्राउन्डको काम भइरहेछ, त्यो पनि कम्प्लिट भएको छैन, भित्रभित्र मात्रै भइरहेछ।